हामीलाई कहाँबाट हुन्छ 1000, 1500, 4000, 5000 दिनलाई पैसा नदिऊ, यिनीहरूको समस्या पो देखाइदिने, दुःखको कुरा देखाइ।
किन भागेको? किन भागेको?
तँ बाहिर निक्ली भन्नु।
प्रमाण लिएर आउनु न मसँग लड्नलाई।
किन भने
उसँग गएर सोध्नु न तपाईँ।
त्यतिकै अर्कोलाई आरोप लाउनु नचाहिने
के हो भनेर कति भन्छु क्या उसलाई मैले।
भनेपछि तपाईँ त भाइरल हुनै आउनु भएको जस्तो लाग्यो नि त। खिच्नु नानी आफ्नो बुढीको टाइम्स खबरले खायो खायो टाइम्स खबरले भन्ने मात्र अनि प्रमाण चाहिँ नल्याउने, यसले भन्नु उसले भनेर मान्छेले देखाउँछ।
लरी बोल न। ए हल्लै हल्लामा
चलेको भाइलाई
तपाईँ चाहिँ सत्य सकेन भने छलफल
सहनशीलता ठुलो हो नानी, नरुवा है।
भने हो, तर मैले नवास्ता नगरेको कुरा सकिया कुरा किन बेकार भनेर
यहीँबाट के लखडा है,
त्यही त।
मैले भनेको होइन यो कुरा।
नेपालभरि विश्वभरि हेर्छ।
फेरि सुन्नु मेरो कुरा
खाइ नखाइ पवित्र मैले गोजीको पैसा दिएको छु।
सुन्नु। हिमेश पैसा खाएर हिमेश हरे भनेर मैले फोन गरेर सुना तिमीहरूलाई।
पहिला पुण्यजीले त्यसपछि तपाईँले पनि भन्नुभएको।
हो, पुण्यले मलाई फोन गरेर भनेपछि पुण्य दाइले उहाँहरूलाई फोन गरे हो।
पुण्यजीले नै भन्नुभयो अरे कि
त्यसमध्येमा सुन्नु, त्यो मध्येमा म पनि गाभेको हो, फेरि म पनि परेको छु यसमा, मिसिएको छु,
होइन खुब छ। तपाईँले
अरू
म
पनि
मिडियाहरूलाई पनि भनेको छ त, अरूहरूलाई पनि।
पनि छु, पुण्य पनि छ भने पुण्य पनि परेको छ यो कुरामा, तर मैले नवास्ता नगरे हो, मलाई नि खायो भने हो, तर मैले नवास्ता नगरेको कुरा सकिया कुरा किन बेकार भनेर
अनि तपाईँले प्रमाण बिना चाहिँ तपाईँले आरोप भन्नुभयो नि पैसा खायो भनेर।
हेमाजीसँग भनेर 2 हप्ताको टाइम दिइसकेँ क्या मैले।
अनि किन पैसा खायो
होइन, म पनि परे हो कि यो कुरामा, तर मैले चाहिँ वास्ता नगरेर सानो कुरा बेकार भनेर अनि झिना मसिना कुरा मैले चाहिँ वास्ता नगरेको
भयो के यस्तो कुराहरू किन भन्दाखेरि यो सामाजिक सञ्जालमा यस्तो कुरा नआएर भोलि हामी नेपालीले नेपालीले
अब टाइम्स खबरको नाम दिइरहेको हो कि होइन भन्ने कुरो म देखाइदिन्छु नि त, ल्याउँछु नि त।
होइन, मलाई पनि मिस्या हो कि यो कुरामा, सबुत त्यही ल्याउँछु भन्छ यार, दुनियाँलाई भनेको छु यार, भन्दा नि यार एकजनालाई होइन लाखौँलाई भनेको छु यार पैसा खाएर।
पनि कता गयो त्यो एकजना बहिनी पनि कता गयो? उसलाई पनि टाइम्स खबरले पैसा खाएको भनेर भनेको छ नि त। हामीले भनेको हो कि होइन कमलजी, टाइम्स खबरले पैसा खाएको भनेको हो कि होइन?
उहाँ खै त्यो बहिनी
ल भन्नुहोस् त।
पुण्यले भने हो, त्यसपछि मैले चाहिँ फोन गरेर पुण्यलाई, त्यसपछि मैले भन्दा पुण्यलाई बोलाउनु होइन, त्यसमा 6वटा युट्युब छ भनेर भने पनि थियो, त्यसमध्ये तँ पनि पर्छस् भनेर मलाई जानकारी नै आएको थियो।
पुण्य सरलाई बोलाउनु पर्यो क्या।
बोल्दै हिँड्न पाइन्छ त?
सुन्नुभएछ क्या, उहाँ त आज आउनु नै भएको छैन।
यसरी किन बेइज्जत गरेको के?
उहाँ रहेछ सबैतिर भाँड भैलो बनाउने,
सबैतिर बाढ भयो हो।
हेमा दिदी,
उहाँ रहेछ, मलाई थाहा भयो के। उहाँ कहाँ जानु न दिदी, खोजेर ल्याउनु न के प्लिज।
त्यो पुण्य सर आउन, त्यसलाई बोलाउन, त्यसलाई बोलाउन, फोन गर्नु न, फोन गर्नु।
आज त यो छिनोफानो गर्नुपर्छ के, यस्तो कति खाइ नखाइ पैसा दिएको छु के मैले।
पुण्यजीले पनि त्यत्तिकै हावा त आरोप लाउँदै हिँड्न पाइन्छ त?
त्यो जलेको भाइ शिशिरसँग हुँदा मसँग भाडा तिर्ने पैसा थिएन। 1.5 वर्ष अगाडि रुमको घर भाडा 50,000 मगाएको रेकर्ड छ।
सुन, जो मान्छेले बोल्छ त्यो कायरता हो के, कायरहरूले बोल्छ, महानताले सहन्छ, सहनुपर्छ।
त्यतिखेर मैले त्यो भाइलाई लगेर 3,000 पैसा दिएको छु क्या त्यो जलेको भाइलाई।
सुन, सहनशीलता ठुलो हो नानी, नरुवा है।
तपाईँ चाहिँ सत्य सकेन भने छलफल हुँदैछ,
होइन,
सहनशीलता ठुलो हो।
पुण्यजी आउँदैन त तपाईँ चुप लागेर बस्नु। तपाईँ
मेरो आफ्नो
कायरहरू बोल्छन्,
आरोप लाउनु तपाईँ होइन, तपाईँले
कहाँ छ प्रमाण कहाँ छ?
महान मान्छेहरू सहन्छन्।
अहिले आउँदैछ त एकछिन रोक्नु नि, तपाईँ किन आत्तिनु
हामी नेपालीको
छिटो
भएको छ?
नहेर्ने त।
गर्नु नि त, यहाँ हाम्रो पनि आफ्नो प्रब्लम हुन्छ।
एकछिन है,
तपाईँको मात्रै प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन।
कति घन्टा बसेको भएको? हामी पैसा बुझाउन आएको, अर्काको पीडितको
उसलाई नकराउनु,
पैसा बुझाउन आएको आरोप
अझ
पैसा उठाएर खायो
लगाउँदै तपाईँ हिँड्ने को हो त
मैले
भनेर भनेर
यहाँनिर?
मेरो बुढालाई के भन्छु भने पैसा नदिऊ, हामीलाई कहाँबाट हुन्छ 1000, 1500, 4000, 5000
भाइ उसलाई नकराउनु त, म पुरै बोल्छु।
भाइरल
दिनलाई पैसा नदिऊ, यिनीहरूको समस्या पो देखाइदिने, दुःखको कुरा देखाइदिने हो
भाइरलको कुरा होइन नि त दिदी,
भनेपछि तपाईँ त भाइरल हुनै आउनु भएको जस्तो लाग्यो नि त।
भनेर कति भन्छु क्या उसलाई मैले।
खिच्नु नानी आफ्नो बुढीको टाइम्स खबरले रोइराखेको।
लरी बोल न।
खिचौँ नखिचौँ तपाईँले सिकाउने होइन नि त, हामीलाई थाहा छ नि त।
रोन्छु त नि, तपाईँले सिकाउने हो, मैले गरेको छु र म रोएको छु क्या आज।
अनि उफ्रिनु नि त मजाले, पीडित होइन भनेर हिँड्नु।
खाइ नखाइ यस्तो यस्तो पैसाको सुरुवाल लाएर
दिदी भएर बोल्ने
लात्ती चाहिँ नहान्नु है,
भित्ता यसरी लाएर हिँडेको छु, लात्ती हान्ने होइन नि, यसरी हिँडेको छु
बोल्न दे है, एकजना चुप, एकजना चुप।
पुण्य दाइ को कसले भनेको तपाईँलाई फोन गरेर ल्याउनु न मान्छेलाई।
म। आरोप लाउन पाइन्छ।
त्यसरी बरु ए ठिकमा आएर बोल न, यसरी किन
मेरो आफ्नो प्रब्लम छ यार, एकजना पाहुना हुनु तपाईँहरूले कति गर्नु भएको छ भने थाहा छ नि त।
ल बाहिर निक्लिनु, तपाईँ पनि बाहिर निक्लिनु, ल गाडीमा होल्ड गरेर बाहिर निक्लिनु, ल बाहिर निक्लिनु, बाहिर निक्लिनु अनि कुरा गरौँ न।
छिटो गर्नु त तपाईँ, अहिले तपाईँ बाहिर क्लियर भइसक्यो।
ल अनि त्यो हुँदैन।
विनय दाईको सुन पवित्र, विनय दाईको भिडियोले अलिकति पैसा कमाउँदा तिमीलाई लुगा किनेर दिएको हो कि होइन? मैले अलिकति भ्युज म बाँडेर खाने मान्छे हो क्या, म एक्लै खाने मान्छे होइन।
मेघा चुप लाग्नु, म मेघा उता म निकाल्छु।
कम त आरोप लागेको छैन।
जान्छ नि।
अब म पुन्य गौतमजीसँग चाहिँ प्रश्न गर्छु, कहाँ जानुभयो छोड्नु त?
के कुरामा बोलेको छ?
सबै भाँड
म त्यत्रो ग्राउन्डमा हुन्छ केही नसोध्ने के?
हो त्यो पनि हो, अब भइहाल्यो होइन।
किन भागेको त? खै किन भागेको? किन भागेको? खै प्रमाण लिएर आउनु न मसँग लड्नलाई।
तँ बाहिर निक्ली भन्दैछ।
प्रमाण चाहिँ नल्याउने, खायो खायो टाइम्स खबरले भन्ने मात्र अनि प्रमाण चाहिँ नल्याउने, यसले भन्नु उसले भनेर मान्छेले देखाउँछ। छ खाएको पैसा मैले यसले यो मिडियाले खायो भनेर लेखेको प्रमाण छ?
ए हल्लै हल्लामा तिमीहरू नेपाललाई बेइज्जत नगर क्या, बेइज्जती हो।
त्यसै बोल्ने खै टाइम्स खबरले ल्याउनु पर्यो नि त प्रमाण।
हल्लै हल्लाले नेपाली यसो त त्यही भएर राजा चाहिन्छ भनेको मान्छेहरूले यही हो के, यो मान्छे आफै ग्याङ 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 गर्छ माथि पुग्छ कि भनेर पुग्लास माथि यस्तै पारा तिमीहरू।
अनि 6वटा मिडिया छ अरे, नाम लिएर मैले बोलेको यो मिडियाले खायो भनेर लेखेको प्रमाण ल्याओस् त, त्यसै हुन्छ?
ल एक कुरा
मलाई सहयोग बन्द गरिदिनुहोस् भन्न पाइएको पाएन, म सहयोग बन्द गर्नुहोस् भनेर भिडियो बनाइदिनुहोस् भन्ने मै हो, मै बोलाएर मलाई सहयोग रोकिदिनुहोस्, मलाई सहयोग चाहिँदैन।
चुप लाग, नबोल, नबोल,
हिमेश टाइम्स खबरको श्रीमतीले चाहिँ हिमा पीडित होइन, उहाँलाई सहयोग नगर्नु भनेर विदेशमा आउने कलहरूको मान्छेलाई धेरैजनालाई इन्फर्म गरेको कारणले मलाई सहयोग आएको पैसा बिचमै गायब हुँदैछ, मिडियाहरूले नै अठ्याउँदैछ। त्यसकारण यो पैसा मैले पाएको पनि छैन, पाउँदा पनि पाउँदैन रहेछ। प्लिज यो म मिडियामा बोल्न चाहन्छु, म इन्टरभ्यू दिएर मलाई सहयोग बन्द गरिदिनुहोस् भन्न त पाएँ नि त मैले, त्यही भने हो खास यही भएको, केही होइन। को को मिडियाले खाएको छ भन्ने कुरा पब्लिसिटी गर्ने, पब्लिक गर्ने त मेरो इच्छा हो नि त।
हस्।
मैले कहिले गर्ने भनेको त मेरो टाइम होला होइन, मैले टाइम मेरो पनि त म्याद होला नि त, पब्लिक गर्ने त अधिकार होला नि त।
जबरजस्ती भनेर हुन्छ? टाइम्स खबरले चाहिँ खायो भनेर लेखेको प्रमाण ल्याउनु पर्यो नि त। उसकै बुढी, टाइम्स खबरकै बुढी हिमेशको बुढीले नै हिमा पीडित होइन, उसलाई सहयोग नगरौँ अरूलाई दिनुहोस् भनेर मलाई सहयोग गर्न फोन आएको फोन समेत उसले त्यसो भनेर भन्छ भनेदेखिको मैले सहयोग बन्द गरिदिएँ भन्नु त मेरो कर हो के? मैले नै त पैसा पाउँदैन भने किन मलाई पठाउँछन् त विदेशबाट? सहयोग नपठाउनु भन्नको लागि चाहिँ मैले सहयोग रोकिमागेको हो। म आफैले सहयोग रोकिदिनुहोस् भनेर मैले आफै इन्टरभ्यू दिएको छु, हेर्नुहोस् है। यो कुरा तपाईँहरूलाई थाहा छ नि। यो भिडियो चाहिँ फेरि तपाईँहरूले नहाल्ने काम चाहिँ नगर्नुहोस्, हालिदिनुहोस्। यो मैले जे हो त्यो भनेको, भोलि यसको विरुद्धमा लड्नुपर्ने म लड्न तयार छु है। यो भिडियो चाहिँ हाल्नुपर्छ नि, रोक्ने होइन, काटेर हाल्ने होइन, जस्तो थियो त्यस्तै हालिदिनुहोस्।
ए तपाईँलाई चाहिँ तपाईँको आएको चाहिँ तपाईँले रोक्नु भएको हो?
किनभनेदेखिको हो मलाई सहयोग आएको कुरा मैले पाउँदिनँ। धेरै मिडियाहरूले चाहिँ लिएर चाहिँ के अरे मलाई नबुझाएको भन्ने बुझिएकोले होइन, त्यो प्रमाण चाहिँ छैन।
हजुर,
त्यो प्रमाण कलेक्ट गरेर म पब्लिसिटी गर्ने मेरो काम हो, त्यो मेरो आफ्नो टाइमले मैले पब्लिक गर्ने हो।
हजुर।
मलाई अहिले गर अहिले गर भनेर कसैले जबरजस्ती राख्दै पारेर हजुर उठेको सहयोग चाहिँ मेरो हातसम्म नआएको, नआएपछि मैले प्लिज मलाई सहयोग आउँदो रहेछ यसरी मैले नथपाई अरूको नाममा चाहिँ मिडियाकै नाममा आएर चाहिँ मलाई मिडियाकै मान्छेले नबुझाउने पनि भन्ने सुनियो।
भनेपछि तपाईँको नाममा चाहिँ सहयोग उठ्दै गर्दाखेरि चाहिँ र तपाईँको नआएपछि तपाईँले रोकिदिनु भयो यसलाई
यस्तो चाहिँ धेरै घटना हुँदो रहेछ। त्यही भएर मलाई सहयोग बन्द गरिदिनु। जुन कुरा सहयोग तपाईँहरूले विदेशबाट पठाइरहन्छ त्यो सहयोग चाहिँ मैले नपाएको अवस्थामा यो सहयोग आउनु भनेको त घाटा लाग्नु हो, मलाई घाटा लाग्नु भनेको होइन है। फेरि मलाई म पीडित होइन रे, हिमेशको बुढीले जज गरेको क्या, म न्यायाधीश होला होइन, न्यायाधीशले त मलाई पीडित भनेर जज गरेको, उहाँ एउटा मिडियाको हिसाबले कसरी जज गर्नुभयो त्यो थाहा भएन होइन।
भनेपछि
जज गर्ने र जज नगर्ने हामीले आफ्नो हिसाबले पाउँछौँ है।
हजुर त्यस कारण
अहिले तपाईँलाई
कसलाई चाहिँ रकम चाहिएको छ कि छैन हामीले भन्न
हजुर
आरोप लागिरहेको छ,
पाउँछौँ।
हजुर
त्यो आरोप लगाएर तपाईँले उनीहरूले चाहिँ प्रुफ गरिदियो भने तपाईँ चाहिँ लड्न तयार हुनुहुन्छ कानुनी रूपमा चाहिँ?
हजुर त्यसको सजाय भोग्न म तयार छु एकदम मजाले। कानुनी रूपमा मलाई कारबाही गरिस्, म भोग्न तयार छु।
ल ल ल,
ल ओके, ल thank you, thank you.
हस् ल, welcome to you,
हस् धन्यवाद, हस्
र
see you soon your
धन्यवाद।
okay okay ओके
ल ल
दृष्टिकोण
ओके,
होइन, हस् धन्यवाद।
है। Thank you so much.
धन्यवाद। म चाहिँ कारबाही लड्नुहुन्छ।
हस् हस्, भागेको होइन म, फेरि भागेको होइन, अनुमति लिएर गएँ म।
हस् हस्, कानुनी रूपमा लड्न तयार हुनुहुन्छ।
हस् हस्, एकदम मजाले आउनुहोस्, welcome to you, I will chance you.
एकछिन रोक्नु, पुण्यजी आउँदै हुनुहुन्छ, पुण्यजी आइसकेपछि सबै कुरो सकेर जाने। किन यहाँ मनमुटाव, कसैको मनमुटाव गरेर निक्लिने केही पनि छैन यहाँ।
होइन होइन, तपाईँ बोलाउनुहोस्, अहिले म 1 घन्टापछि कहाँ आउनुपर्छ आउँछु, म अलिकति टाइम दिनुपर्ने छ, उहाँहरू धेरै घन्टा भयो कुर्नु भएको होइन, 1 बजीदेखिको। त्यही भएर तपाईँले मलाई मेरो घरै
ल ल ल ठिक छ, हामी मानवता नि बुझ्छौँ,
ल ल,
देख्नु भएको छ, तपाईँ घरैमा आउन
हामी मानवता नि बुझ्छौँ।
उहाँ हो, ठिक छ।
सक्नुहुन्छ। Welcome to you always any time.
उहाँले चाहिँ होइन प्रुफ जुटाउनु भयो भने के अरे कानुनी दायरामा जाने भन्नु त।
12 बजे राति पनि म ढोका खोलेर तपाईँहरूलाई इन्टरभ्यू दिन तयार छु है। ल thank you so much तपाईँहरूलाई।
हस् त, हस् धन्यवाद।
यो चाँडै छिटो हालिदिनु होला इन्टरभ्यू।
हस् ल, कानुनी जुस उहाँले चाहिँ अब प्रुफ जुटाएको स्थितिमा कानुनी रूपमा चाहिँ होइन।
गाडीभित्र बसेर राम्रो कैदी बोले जस्तो के को बाहिर निक्लेर बोल्ने नि। आफू झगडा गरेका छन्। लाजा मर्दो नेपाली भन्न पनि।
भागेकै हो, भागेकै हो, तुरुन्त भागेको, सँगसँगै जाने हो।
कहाँ भाग्यो? रोक्नु रोक्नु, आरोप लाएर भाग्न पाउँछ? जाउँ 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 जाउँ।
आरोप लाएर भाग्न पाउँछ?
यसलाई क्लियर गर्नुपर्छ।
कुरा के भयो भने तपाईँहरूको असमझदारी छैन।
लिएर यो मिडियाले खायो भन्न त जरुरी थिएन होला नि त।
टाइम्स खबरले खायो भनेर चाहिँ
ए भनेको छैन भने त्यस्तो भनेकै छैन, छैन।
भन्नुभयो तपाईँ। ए कमलजी, तपाईँ
अनि किन भाग्नु भएको अहिले चाहिँ?
तपाईँले भन्नुभएको कुरा त यहाँ साँच्ची यहीँ हुनुहुन्छ त, तपाईँले फोन गरेर भन्नुभयो अरे।
यहीँ हुनुहुन्छ।
मैले भनेको छैन। मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
मैले त तपाईँलाई धेरै राम्रो सोच्थेँ पुण्यजी, तपाईँले किन यस्तो गर्नुभयो?
होइन, मैले त्यो भनेको छैन। होइन, तपाईँलाई म राम्रो ठान्छु, सुन्नु न।
यहीँ हुनुहुन्छ कि त्यो दिनको कल रेकर्ड पनि छ होला हामीसँग होइन, त्यो पनि सुनौँ।
होइन होइन, ल ठिक छ, तपाईँहरू कल रेकर्ड खोज्नुहोस्, जे गर्नुहोस्।
त्यो दिन हेमाजीले के भन्नुभएको थियो?
हेमाजीले टाइम्स खबरसँग म कुरा गर्छु भनेर भनिसकेपछि तपाईँहरूको बिचमा
होइन, यस्तो भए पुण्य दाइ सुन्नु सुन्नु, म भन्छु, अब म भन्छु त दाइ, यो कुरामा म पनि निश्चय म भन्छु।
होइन सर,
मलाई 9:30 बजे पुण्य दाइको मोबाइलबाट एक्कासी फोन आयो। फोन आएपछि के भयो, टाइम्स खबरले पैसा खाएको छ अरे, भोलि बिहान चाहिँ लाइभ भिडियोमा फेसबुकमा चाहिँ हेमा आउँदैछ अरे, त्यसमा तपाईँ पनि पर्नु भएको छ अरे, तपाईँहरू बिहान चाहिँ हेमासँग कुरा गर्न जानु भनेर दाइले फोन गरेपछि दाइ म टाइम्स खबरलाई फोन गर्दिनँ, तपाईँ आफूले फोन गरेर जानकारी गर्नु, मलाई सबुत प्रमाण केही पनि मैले दिएको छैन, म भन्दिनँ भनेपछि उहाँले आफूले फोन गर्नुभयो। फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो, भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनिखेर हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो।
अनि हामी सँगै पनि गयौँ,
यो कुरा चाहिँ
अनि तपाईँ फोनमा त्यसो
होइन
त्यसमा म पनि निश्चय
भन्ने अहिले भनेको छैन भन्ने त्यस्तो पनि
सँगै गयौँ।
होइन, सुन्नु न, मलाई कसैको कुरा यताउता लगाउनु छैन।
हुन्छ सर? यो
हेमाजी र तपाईँको मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले के भनेको,
अनि उहाँले त अझै प्रमाण ल्याउँछु भन्नुभएको छ।
त्यहाँभित्रको
कुरा सुन्नु न, मेरो कुरा के भने कमलजी तपाईँलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो। कुरा के
मलाई मुसिरहेको छ नि अहिले। अब अहिले कतिपय साथीहरू के भन्छन्, कोही भेट्यो भने तिमीहरूको खाएको प्रमाणै छ यहाँ भन्छ, तर ल्याऊ भन्दा कसैले ल्याउँदैन।
मिडियालाई त्यसरी आरोप लाउन मिलेन नि सर।
तर प्रमाण छ मसँग, फलानु ठाउँमा भनेर भन्छ।
तपाईँ फोन गरेर आफै भन्ने,
मसँग प्रमाण छ भनेर टर्चर दिन्छन् हामीलाई बारम्बार।
खाएको छ भने हामीले निकाल्नु पर्यो नि त, देखाउनु पर्यो, हामीले तिर्छौँ।
तपाईँहरूले खानु भएको छैन,
बारम्बार सबैलाई किन सुनाउनु पर्यो? खाएको थियो त हाम्रो आन्तरिक कुरा हामी छेर्छौँ भन्नु पर्यो नि त, हामी
तपाईँहरूलाई मैले त्यसो भन्दै भन्दिनँ, तपाईँहरूले खानुहुन्न, तपाईँहरू पवित्र हुनुहुन्छ। मैले हेमाजीलाई कसैले भड्काउन खोज्दा त्यसो नगर्नुहोस् है।
भड्काउने मान्छे को भन्नु पर्यो
कोही होला, कोही
अब सुन्नु ल, ठिक छ, त्यो कुरो पनि भयो।
त्यो भड्काउन खोज्ने कुरा छ भनेपछि तपाईँले त फोनमा त्यो भनिदिन मिलेन नि त सर।
सबैलाई भन्छु
पैसा खाएको कुरा त भनिदिन मिलेन नि त फोनमा तपाईँ आफैले।
नाममा पैसा आउँदाखेरि पुन्य दाइलाई 5000, मलाई 5000 र 23,400 चान्सु हेमा दिदीलाई आएको थियो। त्यो 5000 मैले राख्दा मैले खाएको हुन्छ भने तपाईँहरू मेरो नाममा आएको छ, म रसिद देखाउँछु अहिले पनि।
मैले काहीँ रङ्गिन टिभी तपाईँलाई धन्यवाद छ, तपाईँको सफलता
त्यो मैले खाएको हुन्छ नि भन्नुहोस् अहिले।
तपाईँको सफलता
मेरो नाममा तोकेर आएको छ
लिनु खुल्ला भएर
यस्तो हो क्या?
अनि
तपाईँ किन भाग्नुहुन्छ क्या? तपाईँ आफै फोनमा गएर भन्ने अनि तपाईँ भाग्ने।
यो नभए यो साधारण कुरो
तपाईँ किन भाग्नु भएको त अनि अहिले?
फोन गरेर तपाईँले मिडियाले खायो भन्ने,
तपाईँले खानुहुन्न के पैसा?
पुण्यजी तपाईँ किन भाग्नु भएको त अहिले?
खाएको छैन त त्यही भएर त हामी
किन भागिरहनु भएको छ?
नखानु भएको भए तपाईँहरूले खानु भएको छैन, तपाईँहरूलाई धन्यवाद छ। नखाने मान्छेलाई मैले खायो भन्छु त कस्तो कुरा
अनि यहाँले उहाँले भनिरहनु भएको छ त फोनमा भन्नुभयो र त तपाईँले।
हजुरको बहिनी गएपछि आउनुभयो, फोन गर्दा उठाउनु भएन।
सुन्नुहोस्, तपाईँहरूले कुरा बुझ्नु भएन अथवा मैले बुझाउन सकिनँ। कुरा के भने हेमाजीलाई कसैले पनि गएर नभड्काओस्, पैसा खायो भनेर नभनोस्। मिडिया र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर, टाइम्स खबर र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर मैले पहल गरेँ। उहाँलाई पनि मैले भने, मैले उहाँलाई त्यो भनेको होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएको छ। मैले तपाईँलाई के भनेको हो भने सुन्नुहोस् है, हेमाजीलाई मिसअन्डरस्ट्यान्डिङ हुन पर्नु, मिसअन्डरस्ट्यान्डिङ हुन लागेछ। हिमेशजी र मेघाजी प्लस तपाईँलाई पनि मैले तत्काल फोन गरेको थिएँ तत्काल तपाईँहरू बिहान आएर कुरा सल्टाउनुहोस् है भन्दा तपाईँहरू पो बिहान त्यहाँ बाजाबाज गर्न थाल्नुभयो त्यो दिन, होइन?
भन्नुभएको थियो।
बाजाबाज होइन, हामीले प्रमाण माग्न
प्रमाण माग्दाखेरि तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो त।
हामीले खाएको छौँ भने हामीले दिन्छौँ।
देखाउनै
आरोप त त्यत्तिकै लाउन मिलेन नि सर।
लिने भनेर ल हेर्नुहोस् बकाइदा ल पुन्य गौतम 5000, तपाईँ 5000 राख्नु र 23,000 चाहन्छु हेमालाई दिनु भने मैले दिएको छु, अहिलेसम्म मसँग रसिद
हजुर।
यसरी तपाईँहरू यो लुगाइलाई कुना कुनामा इन्टरभ्यू दिने भने
यस्तो के सुन्नु न, मैले त हेमा ए बाबा हेमाजीको पनि सफलता चाहन्छु,
सफलता भएर भएन के
चाहनुहुन्छ ठिक छ, तर सही कुरा त गर्नु पर्यो नि सर।
मलाई सबभन्दा दुःख के छ भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनँ छु, सरी, किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले पनि खाएका छैनन्, हेमाजीले पनि खाएको भन्नुभएको छैन है।
तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो?
डाइरेक्ट भनेर जानुभएको छ, भर्खरै जानुभएको छ, रेकर्ड छ।
हेमाले भनेको छैन अहिले मिडियाको अगाडि
भर्खरै प्रमाणै
तपाईँको
2 हप्ताको टाइम दिइसक्यो
किन? हो
बाबा छोडिदिनुहोस्, तपाईँहरूलाई
होइन, अनि हेमा म्याम बोल्दा उहाँ भाग्नु भयो।
सर यस्तो बोल्न पाएँ भन्दैमा जे बोल्न पाइँदैन नि त सर।
भएन नि त सर।
तपाईँ फोनमा एउटा कुरा भन्ने, हामीले प्रत्युत्तर गर्दा तपाईँ भाग्ने त्यस्तो नि हुन्छ सर।
तपाईँले मलाई फोन गर्नुभयो कि भएन? तपाईँले मलाई फोन गरेर के भन्नुभयो?
मैले तपाईँलाई फोन गरेर के भने मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस्।
तपाईँलाई नै आरोप लाउँदैछ
मिसअन्डरस्ट्यान्डिङ के भन्नु भएन, टाइम्स खबरले पैसा खायो सुन्नु न मेरो कुरा सुन्नु, म होइन कि पहिला कुरा त सुन्नुहोस्।
त्यो भनेको छैन, त्यो भनेको छैन।
टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए।
तपाईँले पैसा खानुहुन्न के?
सुन्नु न मेरो कुरा,
तपाईँले भनेको
फोनमा भनेको कुरा त आएको हो नि सर, तपाईँले नभनेको कुरा कसरी आउँछ?
हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान खुलेआम लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि
हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन। कुरा मिल्यो, तपाईँहरूको समझदारी
कस्तो कुरा मिल्यो, कुरा मिल्यो भनेर भन्नुहुन्छ कि तपाईँ? तपाईँ यता र उता
अहिले हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो, जति फोन गर्दा नि उठाउनु भएन।
तपाईँले चाहिँ किन परिराखेको छ? तपाईँ
हेमाजी जाने बित्तिकै
हाम्रो इच्छा हुन्छ नि त, जहाँ हुन्छ। तपाईँ चाहिँ को बोल्ने चाहिँ? तपाईँलाई थाहा छ केही कुरा?
हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो है।
हाम्रो कुरा हो नि त।
तपाईँहरूले हालेको त भरे हामी हेर्ने त हामी हो नि।
दिदी तपाईँ खायो भनेर त भन्न मिलेन नि, खायो भनेर मिल्छ त्यसरी।
हामीलाई गाह्रो हुन्छ।
मैले भनेकै छैन, नभनेको कुरा मैले खायो भनेको छैन, मैले भनेको छैन,
हामी उहाँसँग कुरा गरिरहेको छौँ, किन उहाँले खायो भनेर आरोप लाउनु हामीले अरू कुरा त गरेको छैन नि।
के त्यसो नभन्नुहोस् कि हामी हो तपाईँहरू हेर्ने, तपाईँहरूलाई साथ दिने भनेको हामी हो।
हामी
जनताको साथ दिने भने तपाईँले मात्रै मिडिया बनाउन हुन्छ? हामीले हेर्नु परेन।
मिडिया नभएको भए पनि पुन्य गौतम भनेर चिन्दैन।
होइन, त्यस्तो होइन।
खाएको छैन भने अहिले प्रमाणसहित आउँछु भनेर किन
तपाईँहरूले होइन,
पुन्य गौतमलाई चिनाएको पनि यही मिडिया हो है। अनि आएर यही मिडियालाई आरोप लाउन पाइन्छ त पाइँदैन नि यो त।
मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरू
उहाँले
ल यसो गरौँ दाइ, यसो गरौँ, यो कुरा मिलाएर हेमा दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि भिड्छु यो कुरामा, म पनि भिड्छु। ल हिँड्नुहोस्, जाउँ जाउँ, कुरा क्लियर हुनुपर्छ कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरू अगाडि भन्न मिल्दैन, यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ।
मिल्दैन,
म पनि मुर्छा छु यो कुरामा, सजाय हकमा लिएर जान तयार छौँ।
पैसा खर्च गरेर इज्जत कमाऊ, इज्जत खर्च गरेर पैसा नकमाऊ।
खाएको भने तपाईँहरूले पनि खानु
त्यही भन न पैसा खर्च गरेर इज्जत कमाऊ, इज्जत खर्च गरेर पैसा नकमाऊ, इज्जत खर्च गरेर
त्यसरी सक्यो भन्ने त्यो कुरा हेमाजीलाई एक हप्ता अगाडि हामी भनेर आएको, अहिले पनि भन्छ हेमाजीले यो कुरा।
बोलेर गएको छिन् यो 5 मिनट।
हामीले पनि भनेको सक्यो कुरा, अब नकोट्टा भन्दा 50 जना युट्युबलाई बाटो भेट जसलाई नि भन्छ म लाइभ आउँछु भने टक्कर दिने हामीले जहिले पनि।
उहाँले भन्नुभएको छ पुन्य गौतमले पैसा खायो भनेर मलाई जानकारी दिएको यही कुरा
होइन,
यही रेकर्ड छ कि यही छ रेकर्ड।
हामी सबैसँग छ रेकर्ड।
त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ
यी सच्चा
बोल्ने बेला बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ तपाईँको पिएचडी यही हो सर।
मैले नबोलेको कुरालाई बोले भन्नु
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा त आइसक्यो त, बोल्ने कुरा बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ भन्ने पिएचडी स्कलर त्यही हो सर।
होइन, केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद। होइन,
तपाईँ किन भाग्दै हुनुहुन्छ? पैसा खाएको छ भने तपाईँले खुलेआम भन्नुहोस् है सर। टाइम्स खबरले पैसा खाएको छ भने देखाउनुहोस्। तपाईँले मैले पहिले भनेको तपाईँ यसरी नभाग्नुहोस्। मैले पहिले
छोड्ने कुरै होइन यो त। सत्यको पक्ष, न्यायको पक्ष,
न्यायको पक्ष, सत्यको पक्ष।
भोलि हामीले खायो भन्नेलाई आफूहरूलाई दोष लाउँछ है यो मान्छेले, मैले भनेको।
हामी प्रमाण बिना बोलेका छैनौँ।
तपाईँको पक्ष यही हो त।
लाउँदैन।
नभाग्नुहोस् न, कुरा क्लियर गरेर जानुहोस् पुन्य सर।
कुरा क्लियर भयो, मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको कुरा गर्नु भएको छैन।
भएको छैन।
रेकर्ड सुनाउन एकचोटि, कोसँग छ रेकर्ड?
हेमा लिएर हेमालाई लिएर।
आरोप लगाएर हिँड्ने त।
मैले बोलिसकेको छु, thanks.
Record सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस्।
बोल्नै नचाहने।
तपाईँ बोल्न किन नचाहने? खाएको छ
मैले त्यो भनेको छैन।
बन्द गरौँ, ल बन्द गरौँ।
प्लिज क्लियर गरेर
बन्द गर्नु त।
मलाई लिएर आइज भन्ने प्रमाण तँसँग छ नि, तँ लिएर आइज अरे।
गर्न खोजेको के त हामी मिडियाको मिडियाको बदनाम गर्न खोजेको
खिचेको छ नि यहाँ। किन अस्ति बकाइदा हामी 8-9 जनाको अगाडि भनेको छ यार। अहिले मलाई प्रमाण लिएर तँसँग छ भने त्यति मलाई आरोप
अहिले पनि भनेर जानुभएको छ हेमाजीले होइन?
भोलि हामी सबैले
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइज मलाई। बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने हो होइन? अनि हेलो पनि छ, हामी छौँ त।
देखाएको चाहिने देखाउँछु भने
अनि अहिले आएर चाहिँ तँ प्रमाण लिएर चाहिँ मलाई नचाहिने आरोप लाउने भने लाइभ आएर बोल्छु भने पनि हो। ए साथी भनौँ न, सुन्नेहरू त छ नि त यार, सबैले सुने नि त प्रायःले सुने जति हो भन न।
बोलिदेऊ न यार, कसले सुनेको छ यो विषयमा?
भोलि तिमीहरूलाई
सबैलाई पर्छ, सबैलाई पर्छ यार।
सुनेको छ, सबैलाई थाहा छ यो केस यार। अब अहिले आएर उल्टो मलाई बरु रिपोर्ट लिएर आइज, तँ लिएर आइज अरे। अहिले यहाँ भन्ने अनि अहिले के बोलेको थियो हामीले?
ल अब पुण्यजीले भन्नुहोस् अब।
लाइभ आउँछु भनेर भन्ने आइमेले प्रमाण छ, प्रमाण सहित आउँछु भने होइन अघि त्यसले। अनि अहिले मलाई प्रमाण लिएर आइज भन्छ यार।
सत्यको पक्षमा छु, त्यसकारण
गुरु यता रोशन गर।
सामना
ओ रोशन गुरु।
थाहा भइसक्यो सत्य पक्ष।
र तपाईँहरू क्यामेरा खोल्नुहोस्, म सत्य कुरा बोलाइदिन्छु।
मैले तपाईँलाई धेरै सम्मान गर्दैछ, तर तपाईँ त्यतिको लायक हुनुहुन्न रहेछ।
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँ म प्रति दुर्भावना राख्दै हुनुहुन्छ भाइ। हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा खोल्नुहोस्, खिच्नुहोस्, मेरो कुरा खिच्नुहोस्, तपाईँ नहिँड्नुहोस्, तपाईँ आउनुहोस्। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो नि। ओ हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँ याद
सबै नौटङ्की हुने रहेछ, छोडिदिनु।
होइन, सुन्नुहोस्, सबै क्यामेरा तेर्साउनुहोस् यहाँ। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ।
यस्तो पनि हुन्छ यार, दुईजना मिलेर चाहिँ फसाउने षड्यन्त्र गर्ने नि हेमा र तपाईँ मिलेर दाइ।
मैले कहाँ फसाएको?
हेमाले अहिलेसम्म सबको अगाडि प्रमाण मसँग छ भने अहिले छैन किन भने हेमाले?
उसँग गएर सोध्नु न।
किन भने?
किन मान्नु?
उसँग गएर सोध्नु न तपाईँ।
त्यतिकै अर्कोलाई आरोप लाउनु नचाहने हेमाले के भनेको थियो? अहिले यहाँ प्रमाण छ भने सबको अगाडि जे पाए त्यही भन्ने अर्कालाई।
यसरी भनेर जानु पाइँदैन।
देखाउने होइन, मा फेरि एक दिन होइन, दुई दिन होइन, मा कसो।